Guys, welcome back to another vlog। अनि आज चाहिँ म हजुरहरूलाई कोरियाको साउथ कोरियामा रहेको A1 camera पसल घुमाउन जाँदैछु। हजुरहरूलाई नि कोरियामा हुनुहुन्छ र क्यामेरा किन्न चाहनुहुन्छ भने योङसानमा रहेको क्यामेरा पसलमा जान सक्नुहुन्छ। योङसान याकको भित्र आइपार्क मल थियो, आइपार्क मल हटेर अहिले क्यामेरा पसल अन्त्य सरेको छ गाइज। अनि हजुरहरू त्यहाँ जान सक्नुहुन्छ है त किन्नलाई। मेरो भ्लग अन्तिमसम्म हेर्नुहोला अनि साथ दिनुहोला, सपोर्ट दिनुहोला है त। अब म ट्रेनमा चढेर जाँदैछु अनि तपाईँहरू पनि मेरो पछि पछि क्यामेरा किन्न जानुहोला। क्यामेरा, डिजिटल सामानहरू के के चाहिन्छ तपाईँहरूलाई सबै पाइन्छ त्यहाँ। म अस्ति गएको थिएँ, क्यामेरामा सानो प्रब्लम आएर म फेरि आज जाँदैछु क्यामेरा चेन्ज गर्नलाई। साथीहरू, तपाईँहरू पनि म सँगसँगै हेरिराख्नुहोला है त गाइज। यो चाहिँ हो मेरो योङसान स्टेसन जाने बाटो। अनि यो चाहिँ मेरो स्टेसन बोमुनयोग। अनि यहाँ चाहिँ डब्लुबीले ठुलो हेर्दैछ होइन, हेर्दैछ, आफूले आफूलाई माया गर्दैछ। अनि तपाईँहरू पनि आफूले आफूलाई माया गर्नु होला, नबिर्सिनु होला। भित्र चढेँ म ट्रेनमा, अनि ट्रेनबाट सबैजना निस्केँ, योङसान आइपुगेँ म। अनि योङसान चढेर टक्क लगाएर अब म 3 नम्बर गेटतिर जाँदैछु।
कार्डले पनि धोका दिन्छ गाइज, हेर मलाई त्यहाँ टच गरेर पनि फेरि निस्किन दिएन कि मलाई। अनि मैले यता सन्सेङनिम बोलाएर चट्ट लाएर छिरेँ। अब जाएंगे। देखो हमारा कोरिया इतना अच्छा है, ओ my God, आँखों में कितना सुकून मिलता है, इतना साफ सुथरा। किसका देश होगा गाइस? बोलो मुझे, कमेंट करो यूट्यूब पर, किसका, कौन कहाँ से देख रहे हो, इतना क्लीन है कि नहीं? देखो इतना क्लीन है। Oh my God, army दाई, हेलो आर्मी दाई, I love you भन्न नमिल्ने।
राम्रो अनि सुन्दर अनि सफा कोरिया है। अब यो कोरिया छोडेर जाने बेलामा चाहिँ धेरै मिस हुन्छ कि यहाँ एकदम सफा हुन्छ कि सफा। अनि कसैलाई कसैको मतलब हुन्न कि होइन, आफै आनन्दले आफ्नै धुनमा हिँड्ने पनि कसैलाई कसैको मतलब हुँदैन। यहाँ हेर्नु सबैजना आफ्नै धुनमा हुन्छ, कोही मोबाइलमा हुन्छ, कोही साथीभाइमा हुन्छ, कोही केमा हुन्छ, सबै आफ्नो धुनमा छ।
हजार मान्छेको भिडमा
रमाइलो, सफा, सुन्दर, डिसिप्लिन भएको, रेस्पेक्ट गर्नु जान्दिने अरूलाई होइन, यस्तो दामी छ कि मेन भनेको कोरियामा। भ्लग बनाउँदै हिँड्नुको पनि छुट्टै आनन्द छ कि होइन। मान्छेहरूले टुलु टुलु पुलु पुलु हेर्छन्, कसैले रिसाएर हेर्छन्, कसैले खुसी भएर हेर्छन्, कसैले यहाँ ए पत्र पत्र बोलेको देखेर रमाइलो गर्दै खुसी हुँदै हेर्छन्। अब मलाई एउटा मान्छेले चाहिँ खुसी हुँदै हेरिरहेको छ, हेर्नुहोस् है।
फिर भी हम खुश हैं, खुश हैं, क्या करें, जिंदगी झंडू बाम है, फिर भी खुश हैं। योङसान यक 3 नम्बर गेट होइन, ट्याक्क यता आएपछि सट्ट लाएर यहाँ जाने एउटा यस्तो पुल छ साथीहरू, यहाँबाट सिधा जानुहोस्। यहाँमा लामो दूरीको बस टर्मिनल यस्तो हुन्छ, हेर्नुहोस् गाइस, हुन्छ नि यहाँ एउटा बस आउँछ अनि अर्को बस जान्छ, एउटा बस आउँछ अर्को बस जान्छ, यो गाउँ गाउँतिरबाट हुन्छ नि, जस्तै हाम्रो काठमाडौँको बस टर्मिनल जस्तै हो क्या यो चाहिँ होइन। तर सोलमा चाहिँ दुई तिनवटा ठुल्ठुलो सिटीहरू छ नि त, सोलमा सिटी भन्दा पनि त्यो हुन्छ नि, सोल स्टेसनमा पनि यस्तै बस टर्मिनल छ। अनि यो चाहिँ योङसान भन्ने ठाउँमा हो, यो योङसान याकमा पनि यस्तै बस टर्मिनल छ। यस्तो सफा सुन्दर हेर्नु यहाँ बस टर्मिनल पनि कति राम्रो हुन्छ अर्काको देशमा। देखो ए लामो दूरीको बस टर्मिनल। हाम्रो कोरियामा बसको कलर यस्तो हुन्छ। हाम्रो कोरिया भन्दाखेरि चाहिँ गाह्रो पिरो नगर्नु नमानौँ होला गाइस। जबसम्म म बस्छु यहाँ कोरियामा त्यो तबसम्म हाम्रो कोरिया हो। पछि मैले कोरिया छोडेर गएपछि तपाईँहरूको कोरिया भनिदिनुलाई है। हाम्रो कोरिया हाम्रो कोरिया भन्दाखेरि कतिजनाले हाम्रो कोरिया नभन भन्छ है, तिम्रो कोरिया होइन भन्छन्, के गर्नु तर म भनिदिन्छु। हाम्रो कोरियामा यस्तो लिफ्ट हुन्छ हेर्नुहोस्, अनि लिफ्टबाट सरर जानुपर्छ।
अनि यो चाहिँ कति क्लिन अनि कति राम्रो बस स्टेसन हेर्नुहोस्, बस टर्मिनल, लामो दूरीको बस टर्मिनल, छोटो दूरीको बस टर्मिनल चाहिँ फेरि छुट्टै हुन्छ। ब्लू कलरको बस चलेको नि हो, त्यस्तो हुन्छ फेरि, हुन्छ नि लोकल बस चाहिँ। ऐसा होता है हमारे कोरिया में, ऐसा होता है।
यसरी सरर लिफ्टमा होइन उडेर गुडेर आएपछि फेरि यताबाट लेफ्ट साइडमा सिधा यो बसको साइड, जहिले यहाँ बसहरू रोकिराखेको हुन्छ होइन। अनि यो साइडबाट सरर यो गल्ली छ, यो गल्लीमा सिरिरिरिरिरि हिँड्नुहोस् 5 मिनट, 5 मिनट हिँडेपछि बाटो क्रस गर्नुपर्ने हुन्छ फेरि हामीले राइट साइडतिर है। यो गल्लीबाट राइट साइडतिर गएपछि फेरि त्यहाँबाट टक्क लाएर त्यो क्यामेराको बिल्डिङ देखिन्छ है त साथीहरू। क्यामेराको बिल्डिङ चाहिँ हो त्यही हो है, यही हो, छन्जरेन्दु भन्ने यही बिल्डिङ हो गाइज।
यताबाट अलिकति हिँडेर आएपछि होइन साथीहरू, यहाँ एउटा चट्ट लगाएर होन्दाङ बोदो छ। होन्दाङ बोदो क्रस गरेपछि अनि यहाँ चाहिँ बत्ती बल्दैन, यहाँ चाहिँ यत्तिकै क्रस गर्ने हो। अनि त्यसपछि अनि यताबाट क्रस गरेपछि फेरि उता पनि क्रस गर्नुपर्ने हुन्छ। अनि उता पनि क्रस गरेपछि हल्का उकालोतिर चढ्नुपर्ने हुन्छ होइन। छिट्टो पुगिन्छ क्यामेरा पसल, छिट्टो भन्नाले ठ्याक्कै मैले किनेको क्यामेरा पसल चाहिँ यताबाट पुगिन्छ गाइस, त्यही भएर यताबाट हिँड्दैछु है त म फ्रन्टमा। सो लोकेसन देखाउन सजिलो हुने भएको कारणले गर्दाखेरि मैले फ्रन्ट गरेन क्यामेरा है त गाइस। पत्ता लगाएर स्टारबक्स छ, स्टारबक्स कफीको सिधा यता पनि फेरि एउटा छिनो गल्ली छ होइन त। अनि फेरि यो गल्लीबाट टक्क लगाएपछि देख्नुभयो सामसङ मोबाइल, भित्रभित्र धेरै छ मोबाइल पसलको पनि। अनि क्यामेराको स्पेसली क्यामेराको एकदम राम्रो राम्रो क्यामेरा है, त्यो माइक क्यामेरा होइन, लेन्स। तपाईँहरूलाई के चाहिन्छ उता आइपार्क महलबाट कतिजना चाहिँ यहाँ झरेर आउनुभएको छ भने कतिजना चाहिँ कता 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 जानुभएको छ। सक्नुहुन्छ यहाँ क्यामेरा पसल। सोनी सोनी सोनी, धेरै छ क्यामेरा पसलहरू, मोबाइल पसलहरू। तर मैले लिएको चाहिँ हेर्नुहोस् मोबाइल पसलहरू यहाँ सरेको छ अहिले। ओ देखो कितना ब्युटिफुल क्यामेरा, यो पसल हो मेरो चाहिँ। यहाँ चाहिँ 안녕하세요। यो साउ मेरो साउबालाई, साउबा व्यस्त छ व्यस्त। तपाईँहरूलाई स्ट्यान्डहरू चाहिन्छ कि क्यामेरा चाहिन्छ कि सबै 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 पाउँछ है यहाँ। हाम्रो साउ बिजी छ।
तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना।